नमस्कार, एसटीभी च्याटमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेला संविधान संशोधनको विषय सबैको चासो र चिन्ताको विषय बनेको छ। विशेष गरी अंगीकृत नागरिकता पाएकाहरूलाई राज्यको माथिल्लो तहमा राष्ट्रपति, प्रधानमन्त्री लगायतका संवैधानिक पदहरूमा पुग्नका लागि बन्देज नलाग्ने गरी संविधान संशोधनको तयारी भइरहेको भन्दै त्यसको व्यापक आलोचना भइरहेको छ भने सरकारका केही मन्त्रीहरू जसले त्यो हल्ला मात्र भएको दावी गरिरहेका छन्। तराई मधेस केन्द्रित राजनीतिक दलहरू जसले अब पनि संविधान संशोधनमा ढिलाइ भए सरकारलाई दिएको समर्थन फिर्ता लिएर आन्दोलनमा जाने चेतावनी दिइरहेका छन्। संविधान संशोधनको पाटो एकातिर छ भने संविधान कार्यान्वयनका लागि आगामी 74 माघ 7 भित्र विभिन्न निकायको चुनाव सम्पन्न गरिसक्नुपर्ने बाध्यता पनि छ। तर चुनाव सम्पन्न गर्नका लागि बन्नुपर्ने कानूनहरू जो हुन् ती कानूनहरू अझै बनिसकेका छैनन्। यस्तो अवस्थामा कसरी चुनाव हुन सक्छ? आजको कार्यक्रममा हामी सरकारका एकजना मन्त्रीसँग कुराकानी गर्दैछौँ। हामीसँग आज हुनुहुन्छ कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय शंकर नायक। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो संविधान संशोधनकै विषयबाट कुरा सुरु गरौँ। कहिलेसम्म भइसक्छ यो संविधान संशोधन?
संशोधनको चाहिँ अब समय धेरै हैन, दर्ता गराउन हामीलाई अब धेरै पर्खिरहनु पर्दैन, छिटै नै अब दर्ता हुने प्रक्रियामा जान्छ र त्यो एउटा संशोधनको प्रक्रिया अगाडि बढ्छ र यो परिवेश तयार गर्न र सबैलाई सहमतिमा ल्याउन, त्यसलाई दुई तिहाईले नै पारित गर्न हाम्रो नेतृत्व कमरेड प्रचण्ड प्रधानमन्त्री लागिराख्नु भएको छ। सबै पार्टी प्रतिपक्ष र सत्तामा भएकालाई पनि र बाहिर जो आन्दोलनमा रहेका मधेसी मोर्चा हिजो जो थियो उहाँहरूसँग पनि सबैलाई साझा मिलन बिन्दुमा कसरी ल्याउन सकिन्छ त्यसमा उहाँ मेहनत गरिराख्नु भएको छ र हामी छिटै नै यो दर्ताको प्रक्रियामा जान्छ र त्यसलाई दुई तिहाईले कसरी पारित गर्ने त्यो गृह कार्यहरू भइरहेको छ।
यो संविधान संशोधन त गर्ने, तर के केमा चाहिँ हुँदैछ संशोधन?
यो पहिले हामी सुन्दैछौँ र देख्दै पनि छौँ। त्यो विषय त अब होइन कसैले उ गरेर लुकाएर लुक्ने कुरा पनि होइन। यो चारवटा विषय चर्चामा रहेको र पत्रपत्रिका मिडिया सबैमा हामी सुनेकै छौँ। त्यो विषय भनेको एउटा मुख्य विषय जो अहिले सीमाङ्कनको विषय जो एउटा जटिलताको रूपमा लिएको छ, यसलाई पनि सहज ढङ्गले हल गर्न सकिन्छ भन्ने हिसाबले छलफल भइरहेको छ। अर्को तपाईँको नागरिकताको विषय जो अहिले जुन ढङ्गले हल्ला खल्ला गरिरहेको छ त्यस्तो होइन। अन्तरिम संविधानमा जो प्रावधान छ त्यसमा केन्द्रित भएर छलफल भइरहेको छ र अन्तरिम संविधान हामीले नै बनाएका थियौँ। यो चाहिँ कसैले बनाइदिएका होइनन्, यो हामीले बनाएका हौँ र यहीँका पार्टीहरूले बनाएका हौँ। सबै हामी सबसम्म त्यसमा थियौँ र त्यसमै मधेसी मोर्चाको तर्फबाट जो यसमा केन्द्रित हुनुपर्छ, यो अन्तरिम संविधानको प्रावधानलाई राखिदिनुपर्छ जो भन्ने उहाँहरूको जो माग छ त्यसमै केन्द्रित भएर छलफल भइरहेको छ, अरू अन्यथा केही होइन। तेस्रो विषय भनेको हो जो राष्ट्रिय सभामा प्रतिनिधित्वको सवाल, उहाँहरूको ऊ छ डिमान्ड छ जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्छ भन्ने छ र जहाँसम्म अहिले जो व्यवस्था गरिएको छ त्यसलाई कहाँ मध्यनजर गरेर र मतलब अल्पसङ्ख्यक दलित महिलाको प्रतिनिधिलाई सुनिश्चित गरेर त्यसपछि जनसङ्ख्याको आधारलाई मान्ने गरी जाँदा अहिले त्यो समस्या पनि हल हुन सक्छ कि भन्ने एउटा छलफल केन्द्रित छ। र तपाईँको भाषाको विषय हामी संविधानमा स्वीकारिसकेको विषय के हो भने भाषा मतलब मातृभाषा जो नेपालमा चलिआएको छ त्यसलाई हामीले राष्ट्रिय भाषा भन्छौँ र त्यो संविधानले स्वीकारेको विषय हो र यसमा हामीले आयोग बनाएर मातृभाषा कुन कुन हुन् त त्यो आयोगलाई जिम्मा दिएर आयोगको रिपोर्टलाई हामीले मान्यता दिएर जानुपर्छ। यी विषयहरू हुन्।
यो जुन संविधान संशोधन के के विषयमा गर्ने भनेर यहाँले जे भन्नुभयो यी एउटा पाटा रहे होइन, तर संविधान संशोधनको त्यो औपचारिक एक किसिमको जुन त्यो प्रस्ताव हो, त्यो प्रस्ताव
हजुर हजुर।
अनौपचारिक ढङ्गले सार्वजनिक समेत भइसकेको छ। जस्तो विशेष गरी अङ्गीकृत नागरिकता पाएकाहरू राज्यको माथिल्लो तहमा पुग्नका लागि बन्देज नलाग्ने गरी संविधान संशोधन हुँदैछ भन्ने जुन कुरा छ, हुन त यहाँले त्यसलाई हल्ला भनिसक्नुभयो, यथार्थ चाहिँ के हो?
यथार्थ मैले भने नि, अन्तरिम संविधानमा टेकेर जानुपर्छ भन्ने मधेसी मोर्चाको जो डिमान्ड छ, माग छ, त्यो मलाई लाग्छ उहाँहरूले राखेको तथ्य तर्क चाहिँ अन्यथा होइन। त्यहाँ हामी अन्तरिम संविधानमा छलफल गर्नु नै हुँदैन। अन्तरिम संविधानलाई हामीले बोक्यो भने के न के भए जस्तो त्यहाँ अन्तरिम संविधानमा त यो उल्लेख छैन राष्ट्र प्रमुख भनेर त्यसरी त उल्लेख गरिएको छैन, होइन।
तर त्यहाँ भनिएको छ नि हैन, अन्तरिम संविधानमा अङ्गीकृत नागरिकता पाएकाहरू, शब्द तलमाथि हुन सक्ला, अङ्गीकृत नागरिकता पाएकाहरू पनि
पहिले मूलधाराको लाइन यसरी हेर्नु होला के लेखेको छ होइन, र त्यसमा चाहिँ प्रष्ट लेखेको छ होइन, सुनवाईको लागि संवैधानिक निकायमा सुनवाईको लागि होइन नागरिकता सम्बन्धी व्यवस्था पदाधिकारीको मतलब सुनवाईको लागि नागरिकता सम्बन्धी व्यवस्था के हुने भनेर उल्लेख छ। र संवैधानिक निकायको पदाधिकारीको लागि होइन सुनवाईको व्यवस्था सम्बन्धी नागरिकतामा के रहने भन्ने उल्लेख छ। र संवैधानिक निकाय भनिदिएपछि राष्ट्र प्रमुख भइहाल्यो, त्यसरी त हामीले अर्थ लगाइराख्नु
त्यो हुँदैन र जुन राष्ट्र प्रमुख हैन प्रधानमन्त्री लगायतको विषयमा जसरी अर्थ लगाइदिएको छ
होइन। निकाय भनेपछि अब संवैधानिक निर्वाह राष्ट्रपति, अब त्यसमा जुन प्रावधान जुन ढङ्गले दिएको छ त्यसले त्यसरी अर्थ लगाउन मिल्दैन होइन। प्रावधान सुनवाईको लागि छ, सुनवाई राष्ट्रपतिको हुँदैन। यहाँ सबै बुझिसक्नु भएको छ, सुनवाई त राष्ट्रपतिको हुँदैन, प्रधानमन्त्रीको सुनवाई हुँदैन, हामीले यसरी बुझ्छौँ।
भनेपछि अङ्गीकृत नागरिकता पाउनेहरू राष्ट्रपति प्रधानमन्त्री लगायतका पदमा पुग्न नमिल्ने गरी नै संविधान संशोधन हुन्छ।
हजुर हजुर, त्यो त त्यो त प्रष्टै छ। त्यसमा मैले भने नि त्यो सुनवाईको लागि राष्ट्र प्रमुखको त सुनवाई हुँदैन नि त। नागरिकता सम्बन्धी व्यवस्था जो संवैधानिक निकायमा मतलब पदाधिकारीहरूको नागरिकता सम्बन्धी व्यवस्था जो गरिएको छ त्यसको मतलब सिफारिस भई सुनवाईको लागि जो भनेको छ मूल धारामा 155 लाई यसरी हेर्नुभयो भने त्यो ठ्याक्कै अब त्यसको त्यो अर्थ लाग्दैन होइन।
अब जुन संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जसको सहमति बेगर संविधान संशोधन हुन नसक्ला, उसलाई सहमतिमा ल्याउनका लागि दलहरूबीचको त्यो सहमति जुटाउनका लागि के पहल भइरहेछ?
हो, मलाई लाग्छ यो पहिले विगतमा जो अवस्था थियो त्यो अहिलेको अवस्था छैन, एउटा धरातल अर्कै बनिरहेको अवस्था हामी सबैले देख्दैछौँ र त्यस हिसाबले मलाई लाग्छ एमाले पनि गम्भीर छ। राष्ट्र निर्माणमा अब ढिलाइ गर्नु हुँदैन, हामी सबै साझा मिलन बिन्दुमा आउनुपर्छ भन्ने मैले गम्भीरता पाएको छु यो पछिल्लो समयमा। थोरै अगाडि त एउटा सत्ता फेरबदलको बेलामा धेरै नै उत्तेजित देखियो, तर अहिले गम्भीरता बोध मैले देखेको छु नेतृत्वहरूमा। र साझा मिलन बिन्दु के हुन्छ त्यसमा छलफल नै गर्नु हुँदैन। अहिले पछिल्लो तपाईँ हेर्नुभयो भने एमालेका नेतृत्वसँग जो छलफल भयो उहाँले प्रष्ट भन्नुभयो जो कि छलफल गर्दै जाउँ, साझा मिलन बिन्दु खोजौँ होइन, र सरकार छलफल एजेन्डाहरू सकारात्मक छ।
उहाँहरूले भनिरहनु भएको छ संविधान संशोधनको औचित्य प्रश्न पार्नुभयो कि प्रश्न पारिसक्नुभयो यहाँहरूले?
हामी औचित्य त एकदम जनतामा प्रष्ट छ। औचित्य तपाईँ किन साबित गर्न सक्नुहुन्न? औचित्य तपाईँ जो सीमाङ्कन निर्धारण गर्नुभएको छ संहिताको मोडेलमा यो मिलेन भन्ने गुनासो जो भइरहेको स्थिति, एउटा कम्प्रोमाइजको स्थितिमा बनाएको स्थिति, यो औचित्य होइन र? यो के यो अब रामायणमा भारतमा लेखेको जस्तो भयो, अब जे गर्यो हामी ठिक गर्यो त्यो भन्न मिल्छ, त्यो औचित्य हो होइन? त्यो औचित्य होइन भन्ने लाग्छ। औचित्य भनेको अहिले पनि केही पुनर्विचार गर्नुपर्ने हुन्छ, त्यही हो औचित्य होइन। र यसरी त्यो चिजलाई आत्मसात गर्यो भने मलाई लाग्छ साझा मिलन बिन्दु एउटा खोज्न सकिन्छ र त्यसमा चाहिँ दलहरू गम्भीर छ। यो कुनै पनि तथ्य सत्यलाई साबित गर्न तथ्य देखाउँदा मलाई लाग्छ त्यो स्वीकार छ, जो कसैले पनि त्यहाँबाट पन्छिन मिल्दैन। र उहाँहरूले औचित्य भनेको यसैलाई बुझ्नुपर्छ, हामीले जे गरेका छौँ त्यही ठिक हो, हामी सबै विज्ञ भए जस्तो जो गरेका छौँ होइन त्यही ठिक हो, त्यसरी उहाँहरूले पनि भन्न आँट गर्दैन। र संहिताको मोडलमा हामीले गरेकोमा पनि पुनर्विचार हुन सक्छ भन्नेतिर सोच्यो भने मलाई लाग्छ औचित्य त्यसै देख्नमा आउँछ।
अब यो नागरिकताकै विषयमा फर्क्यौँ। जुन अन्तरिम संविधानमा नागरिकताका सवालमा जस्तो खालको प्रावधान थियो त्यो हुनुपर्छ भन्ने मधेस केन्द्रित राजनैतिक दलहरूको जुन आवाज हो त्यसलाई सम्बोधन गरिन्छ होइन?
मतलब त्यहाँ छलफल केन्द्रित छ, त्यहाँ निष्कर्ष के आउँछ अहिले मैले यही हो भनेर नगरौँ, निष्कर्ष आउँछ भन्ने मलाई लाग्छ।
तर उहाँहरूले भनिरहनु भएको छ अन्तरिम संविधानमा भएको व्यवस्था भन्दा पनि हामी पछाडि फर्क्यौँ, त्यो भएर त्यो चाहिँ हुनैपर्छ भनेर उहाँहरूले भनेका कारणले वास्तवमा त्यसैमा नै अल्झिरहेछ नि त मुख्य विषय त।
हो, अन्तरिम संविधानमा जो व्यवस्था छ र अन्तरिम संविधानलाई हामी एउटा म्यान्डेट बनाएको थियौँ, निर्देश गरेका थियौँ संविधान कस्तो बनाउने भनेर, र अन्तरिम संविधानले जो निर्देश गरेको छ त्यसमा उहाँहरूलाई कहाँ फरक परेको छ त्यहाँ हामीले सजा मिलन बिन्दुमा ल्याउनै पर्ने हुन्छ उहाँहरूलाई पनि, किनकि हामी आन्तरिक समस्या हल गरेर मात्रै अगाडि बढ्न सक्छौँ। हामी दुईटा निर्वाचन देखिसक्यौँ, कसैलाई ठेस लगाएर हामी गएनौँ, कसैलाई पेलेर गएनौँ। यो त सबैको अनुभूतको विषय हो, यो सबैले ज्ञात गरेको विषय हो। र हामी दुईटा निर्वाचनमा मधेसी मोर्चालाई पनि छोडेर जान सक्थ्यौँ नि त। संविधान सभाको दुईटा निर्वाचन भयो, एउटामा पनि उनीहरूलाई छोडेन नि त। अहिले चाहिँ अब मधेस, जनजाति, थारू जेसुकै होस्, तर त्यसरी पेलेर हामी अगाडि चुनावमा जान सक्दैनौँ नि त। यो सबैले स्वीकार गरेको विषय हो। र त्यहाँ साझा मिलन बिन्दुमा कसरी ल्याउन सकिन्छ, कुन भाषाहरू मिलाउनु पर्छ, त्यसका लागि हामी यदि राजनेताको भूमिका खेलेनौँ भने हामी मतलब राष्ट्रको लागि भूमिका खेलेनौँ भन्ने इतिहासले साबित गर्छ।
यो जुन भाषाको विषयमा कुरा गर्दा जुन संविधान संशोधन यो विषयमा पनि केन्द्रित छ भनौँ, जुन यो हिन्दी भाषालाई मान्यता दिनुपर्ने राष्ट्रिय भाषाका रूपमा भन्ने जुन आवाज छ, के हुन्छ यो चाहिँ?
अब यो विषय कहाँ कुन कोणबाट उठाउँछ, जब हामी संविधानमा भनिसक्छौँ मातृभाषालाई राष्ट्रिय भाषा हामी स्वीकार गर्ने, जम्मै मातृभाषाहरूलाई राष्ट्रिय भाषाको रूपमा स्वीकार गर्ने भन्ने हामी जब संविधानले स्वीकार गरिसक्छौँ, यो हिन्दी किन आउँछ के जुनसुकै अब जो मातृभाषा छ पत्ता लगाऊ कुन कुन यहाँ नेपालमा,
भनेपछि हिन्दी पनि मातृभाषाका रूपमा पर्न सक्छ।
मैले त्यो कोणले बोलेकै होइन, मैले भने कुन कुन यहाँ मातृभाषाको रूपमा यो म विज्ञको रूपमा त होइन, यहाँ हामी आयोग किन उ गर्दैछौँ, आयोग किन बनाउँदैछौँ होइन।
भए पनि यो जुन भाषाको विषयमा जुन खालको विवाद भइरहेछ, तपाईँ एकजना मन्त्री भएका कारणले पनि त्यो मातृभाषामा पर्छ या पर्दैन भनेर त
भाषाको विषय नेपालमा म विज्ञ छु र यो भाषा यहाँ बोलिन्छ, भोलि भन्दैला यो त तिब्बतीय भाषा हो, कसैले कुनै भाषालाई भनिदियो भने म त्यहाँ विज्ञको रूपमा त यहाँ प्रस्तुत भइरहेको छैन होइन। आयोग किन बन्दैछ, आयोगले त्यही पत्ता लगाउने मातृभाषा नेपालमा कुन भाषाहरू मातृभाषाको रूपमा स्थापित भएको छ
आयोग बनाएर टुङ्ग्याइन्छ यो विषय।
टुङ्ग्याइन्छ हो।
यो सीमाङ्कनको विषय के हुन्छ?
सीमाङ्कनको विषयमा केही न केही मधेसी मोर्चा, थारूवान होइन र जनजातिमा जो आन्दोलन भयो त्यसलाई केही न केही मनोविज्ञानको रूपमा छोएर जानुपर्छ, केही न केही सम्बोधन गर्नुपर्छ र विवादित जिल्लाहरूलाई आयोगलाई जिम्मा दिएर अगाडि बढ्नुपर्छ।
यो राजनीतिक तवरबाट टुङ्गिने छाँटकाँट खासै छैन होला।
मैले देख्छु, म संविधान निर्माणको क्रममा म नजिकबाट नेतृत्वको नजिकमा थिएँ र मैले त्यो सिनहरू देख्थेँ। त्यतिखेर मधेसी मोर्चा, थारूहरू, जनजातिहरू यहाँ वार्तामा मिलेर आउने छाँटकाँट देखाउँथ्यो भन्ने मलाई लाग्छ केही अरू सीमामा यताउति हेरफेर त्यति बेला पनि हुन सक्थ्यो, बल गरेको भए, र त्यो चिज चाहिँ त्यतिखेर हुन सकेन, उहाँहरू किन आउनु भएन। र अहिले पनि मलाई लाग्छ एउटा साझा मिलनबिन्दु राष्ट्र निकासका लागि अहिले एउटा साझा मिलनबिन्दु खोज्न जरुरी छ र विवादित जिल्लाहरू छ जहाँ कुन आधा काट्ने कि पूर्वकामा मिलाउने कि पश्चिमका, चाहे यो प्रदेशमा मिलाउने कि त्यो प्रदेशमा मिलाउने, यो जो समस्या छ त्यसलाई हामीले मतलब आयोगलाई जिम्मा दिएर जाँदा बेस्ट हुन्छ।
उहाँहरूले आयोगलाई जिम्मा दिइने जुन यहाँले जुन कुरा गर्नुभयो यसमा उहाँहरू मान्नुहुन्छ?
उहाँहरू पनि गम्भीर बन्नुपर्छ जस्तो मलाई लाग्छ र गम्भीर बन्छ, किनकि उहाँहरू पनि गम्भीर।
अरू विषय चाहिँ जुन राजनीतिक तवरबाट टुङ्ग्याउने, अब जस्तो जुन जुन अहिले जुन जुन मुख्य विषयहरू हुन् यिनीहरू चाहिँ सबै आयोगलाई आयोगलाई भनेर त्यो पन्छिने बाटो मात्रै गरेको त होइन भन्ने उहाँहरूको शङ्का छ।
हजुर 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 पन्छिने बाटो होइन, जटिलता जटिल पन्छिने बाटो होइन। हामी 100% सबै मिलाउन सक्ने स्थितिमा पनि छैनौँ, यो धरातल हाम्रो छैन। हामी पहिले पनि आयोगले जो रिपोर्ट प्रस्तुत गरेको त्यसलाई पनि सर्वपक्षीय मान्ने स्थितिमा छैन होइन। र संविधान सभाको राज्य पुनर्संरचना समितिले पास गरेको जो प्रदेशहरू थियो 14 प्रदेश, त्यो पनि सबैले मान्ने स्थितिमा छैन। यानि कि हामी जुन धरातलमा छौँ त्यसैमा टेकेर केही न केही मिलाउने, केही न केही लिने, त्यसरी नै जानुपर्ने अहिलेको धरातल छ। सबैले मानिदिए के हुन्थ्यो र यहाँ होइन प्रचण्डले जसरी प्रस्तुत गर्छ प्रस्ताव त्यही सबैले मानिदिए त भइहाल्थ्यो नि त। त्यो सबैको पृष्ठभूमि त्यो छैन नि। जसरी प्रचण्ड नेतृत्व गरेर आउनुभएको छ होइन आन्दोलनको, त्यसरी सबैले गरेर एकै खालको गरेर आएको छैन नि त। सबै जात जाति यता भाषा भाषीलाई नेतृत्व गरेर आएको नेतृत्व होइन, जुन ढङ्गले सबै त्यसै पृष्ठभूमिको त छैन। यो हिसाबले हामी यो अहिलेको जो धरातल छ त्यसमा टेकेर केही मिलाउने, के चाहिँ भविष्यमा चाहिँ आशा राख्ने कि सही ढङ्गले आयोगले आफ्नो रिपोर्ट ल्याओस् र त्यसमा सबैलाई साझामा मिलन बिन्दुमा ल्याउन सक्ने गरेको रिपोर्ट होस् भन्ने आशा राख्नै पर्ने हुन्छ।
अब यो चुनावको विषयमा केन्द्रित हौँ।
हजुर
कहिले चैतभित्र चुनाव गर्ने कुरा छ क्यारे, होइन?
हजुर,
यो कुरा मात्रै हो कि काम पनि हुन्छ?
इच्छा शक्तिमा भर पर्छ र त्यो इच्छा शक्ति मैले प्रधानमन्त्रीमा देखेको छु नजिकबाट। यहाँलाई पुरै विश्वासका साथ भन्छु, चुनाव मतलब गराउने मुड नेतृत्वमा छ र यो सरकारमा छ र बाहिर पनि त्यो राष्ट्रिय आवश्यकता हो भन्ने महसुस गरिसकेको अवस्था हो। त्यो चाहे प्रतिपक्ष होस् या त्यो आन्दोलनमा भएका पक्ष होस्, अहिले हाम्रो राष्ट्रको अवस्था जो जर्जर अवस्था छ त्यसलाई कतै न कतै हामीले निकास दिनुपर्छ र त्यसको एउटा मूल एजेन्डा भनेको निर्वाचन र संविधान कार्यान्वयनको सन्दर्भ पनि हो। र निर्वाचन भनेको अहिले जो पुँजीगत खर्च जो सरकारको नाजुक छ त्यसलाई पनि एउटा बढाउनका लागि र राष्ट्र समृद्धिका लागि पनि अहिले निर्वाचन आवश्यक छ र राष्ट्रिय आवश्यकता हो भने सबैको महसुसको विषय भएकोले मलाई लाग्छ यसमा इच्छा शक्ति सबैको देखिन्छ, प्रकट हुन्छ, त्यो भएर यो हुन्छ भन्ने मलाई विश्वास छ। यसमा थोरै जो जटिलता अहिलेको संशोधन प्रक्रिया छ, चैतभित्रै मतलब यो समय तुरन्त चैतभन्दा पनि अगाडि गराउन सकिन्छ भन्ने इच्छा शक्तिले गयो भने चैतलाई हामीले किन चैतै हुनुपर्छ भन्ने होइन, चैत हामी पहिले पनि गर्न सक्छौँ, अगाडि पनि गर्न सकिन्छ होइन।
जुन यो चैतभित्रै होला, अगाडि पनि गर्न सकिन्छ। तपाईँ अगाडि गर्न सकिन्छ भनिरहनु भएको छ, तपाईँ कानुन मन्त्री, तर हिजो मात्रै निर्वाचन आयोगले के भन्यो भनेदेखि कानुनहरू बनिसकेका छैन निर्वाचनका लागि, त्यो भएर सरकारले भनेको समयमा निर्वाचन हुन सक्ने अवस्था छैन, निर्वाचन आयोगले प्रश्न भनिसक्यो।
मैले एउटा कानुन होइन, यो यतातिर हामीले निर्वाचन आयोगले मतलब 120 दिन अगाडि हामीलाई कानुनहरू दिनुपर्छ, उहाँहरूले त्यो पहिले पनि आफ्नो मान्यता स्थापित गर्दै आएको यो विषय हो होइन। 3 महिना जति हामीलाई हुनुपर्छ भन्ने सबै हामीले त बुझेकै छौँ र यो कुरा अब यो 3 महिना अगाडि दिन सकिन्छ भन्ने मलाई विश्वास किन छ भने सबै दल चुनाव हुनुपर्छ भन्ने इच्छा शक्तिमा छ र त्यसका लागि आन्तरिक समस्या जो हाम्रो संशोधनको जो संविधान संशोधनको जो कुरा छ त्यसमा चाहिँ हामी सहमतिमा साझा मिलन बिन्दुमा जाने बित्तिकै राष्ट्रिय सहमति हुने बित्तिकै मधेसी मोर्चा पनि चुनावको विरोधी होइन, उहाँहरू चुनाव हुनुपर्छ भन्नेमा छ र त्यसका लागि प्रतिपक्ष पनि त्यसैमा जोड दिइरहेको अवस्थामा कानुनहरू ल्याउनलाई धेरै समय लाग्दैन। तुका तु हामीले एउटा फास्ट ट्र्याकबाट कानुनहरू बनाउन सक्ने स्थितिमा जान्छौँ र
जुन आयोगलाई जुन 120 दिन अगाडिको जुन कुरा छ, अब जस्तो अहिलेकै महिनाबाट हिसाब गर्ने हो भनेदेखि कार्तिक त लगभग बितिसक्यो, मङ्सिर, पुस, माघ, फागुन, चैत, होइन, 5 महिना भयो।
हजुर
अब त्यो कानुन कहिलेसम्म बनिसक्ला? 120 दिन हिसाब गर्ने हो भनेदेखि 4 महिना अगावै मङ्सिरभित्रमा दिइसक्नु पर्यो।
मैले भने हामी एक महिनामा मैले भने यो राष्ट्रिय आन्तरिक यो दिन सकिन्छ, 3वटा हामी टेबल गरिसकेकै छौँ, मतलब 3वटा निर्वाचन सम्बन्धी हामी 3वटा विधेयक टेबल गरिसकेको अवस्था हो।
सकिन्छ?
स्थानीय निकाय सम्बन्धी विधेयक चाहिँ होइन, कार्यविधि सम्बन्धी विधेयक चाहिँ गृहमा छ, निर्वाचन क्षेत्र निर्धारण सम्बन्धी विधेयक मेरै उमा छ। सबै निर्वाचन सम्बन्धी विधेयक तयार गर्नलाई मतलब एउटा समय लेला, तर आवश्यक निर्वाचन सम्बन्धी जति विधेयक छ होइन, तुका तु स्थानीय निर्वाचनको सम्बन्धी विधेयक चाहे स्थानीय निकायको निर्वाचन गराउनका लागि है हामीलाई विधेयक कानुन बनाउनु पर्ने जो समस्या हुन्छ त्यो तुका तु हामी गर्न सक्छौँ, धेरै समय लाग्दैन, एक महिनाभित्र हामी गर्न सक्छौँ, सकिन्छ।
एक महिनाभित्रमा हुन्छ? सकिन्छ त्यो? सकिन्छ भन्नुहुन्छ, तर अब जस्तो धेरै कुराहरू छन्। अब अर्को एउटा यही बिचमा महाअभियोगको विषय पनि आछ, त्यो विषयमा पनि अब संसदमा त्यसमा पनि गर्नु पर्ला, होइन?
हजुर,
अरू पनि थुप्रै कानुनहरू, अरू कानुनहरूको पनि विषय छ, अन्य विषयहरू पनि उब्जेका छन्, संविधान संशोधनको कुरा एकातिर छ। कसरी भ्याइन्छ एक महिनाभित्रमा?
यो संशोधनको विषय एउटा आफ्नो प्रक्रियामा गइ नै हाल्छ। यो सदन चल्ने बित्तिकै तपाईँको कुनै मतलब यो विधेयक लाने, यो विधेयक नलाने, यो काम गर्ने, त्यो काम नगर्ने भन्ने हुँदैन। हामी सबै काम एकैचोटि पनि गर्न सक्छौँ। जति पनि तपाईँ प्रस्तुत गर्नुभयो संशोधनको विषय होइन, निर्वाचन सम्बन्धीका कानुनहरू त्यो होइन, त्यो स्वतः संशोधनको प्रक्रिया अगाडि बढ्यो भने त्यहाँ अवरोधै हुँदैन, त्यहाँ सहमति जटिलताहरू छ स्वतः अगाडि बढिहाल्छ।
अर्को महाअभियोगको पनि छ।
र त्यसपछि तपाईँ अभियोगको कुरा गर्नुभयो, यो सबै प्याकेजमै अगाडि बढ्न सक्छ। यो सबै माहौल हाम्रो धरातल अहिले बनिरहेको अवस्था छ। यो
भनेपछि यो सबै विषय प्याकेजमै सहमति हुँदैछन्, अरू विषयहरू
होइन, हामी त्यतातिर नभने फेरि तपाईँ कुन अर्कै फेरिदिनु भयो। मैले के भने यो धरातल छ जो कि अभियोगको विरुद्धमा पनि एउटा माहौल छ, अभियोग पारित हुनुपर्छ, त्यो कसैले यसको विरुद्ध मतलब यसको पक्षमा वकालत गरेका छैन कि हो हुनु हुँदैन, अभियोग चाहिँ लागेको चाहिँ पारित हुनु हुँदैन, यो कसैले बोलेको तपाईँ निर्णय उसको नेताहरूले रोस्टममा आएर हक्का हक्की बोलेको छ।
कङ्ग्रेसले निर्णय गरिसकेको छैन।
एउटा माहौल गणतन्त्र घोषणा हुँदा त यस्तै अवस्था थियो नि, यहाँले देख्नुभयो होला।
केही नेताले बोले, तर पार्टीको आधिकारिक निर्णय भइसकेको छैन।
गणतन्त्र घोषणा हुँदा यस्तै निर्णय पार्टीको थिएन नि त त्यतिखेर।
केही गरी त्यो महाअभियोग फेल हुने अवस्था आयो भनेदेखि फेरि अर्को जटिलता उत्पन्न होला, सरकार नै धर्मरको अवस्थामा पुग्ला।
त्यतातिर सोच्दै नसोचौँ न, त्यतातिर केही जटिलताको अवस्था थिएन। यता माहौल जनताले के खोजेको छ, जनताले खोजेको चिज अब त्यो चाहिँ पुरा गर्नै पर्ने हुन्छ। राजनेताको नेतृत्व गर्ने हो भने, पार्टीले त्यो नेतृत्व गर्ने हो भने जनताले खोजेको आवश्यकताले पुरा गर्नै पर्ने हुन्छ। र मलाई लाग्छ योबाट मतलब यो घेराबाट कोही चाहिँ बाहिर जान सक्दैन र जो अहिले धरातल छ त्योबाट बाहिर जाने पार्टीको पनि समस्या सङ्कटमा जान्छ। र मलाई लाग्छ यति माहौल भइसकेपछि कुनै चिजमा शङ्का गर्नु त्यति मतलब अर्थपूर्ण हुँदैन।
जुन निर्वाचनको लागि हुन्छ नि, जुन कानुनहरूको विषयमा हामीले कुराकानी गर्यौं, संविधान संशोधन सबैभन्दा यति बेला जटिल विषय नै संविधान संशोधन भएको छ।
हजुर हजुर हजुर,
एक महिनाभित्रमा ती अरू कानुनहरू समेत बनाइसक्नुपर्ने अवस्था छ। त्यो संविधान संशोधन यति छिटै भइहाल्छ? दलहरूबीच त्यति छिटै सहमति जुटिहाल्छ?
मलाई त्यो विश्वास छ, किनकि जुन दलहरूमा गम्भीरता आधार त्यसको विश्वास म देख्छु, निर्वाचन हुनुपर्छ भन्ने यो राष्ट्रिय आवश्यकता हो अहिलेको भने सबै दलमा म त्यो गम्भीरता देख्छु।
आधार के छन् विश्वासका?
यो कुनै सत्ता पक्षको मात्रै विषय होइन, यो राष्ट्रिय आवश्यकता हो अहिले भनेर प्रतिपक्षले पनि त्यो स्वीकार गरेको। यो अब प्रधानमन्त्री प्रचण्ड भयो, त्यसैले यसमा ध्यान दिनु हुँदैन, यसलाई कसरी गरी फेल गराउनुपर्छ, निर्वाचन हुनु हुँदैन भन्ने त्यो गम्भीरता त्यतातिर उद्धत छैन र निर्वाचन आवश्यक छ त्यो गम्भीरता भइसकेपछि त्यो मधेसी मोर्चामा पनि त्यो बोध भएको स्थिति छ। र मलाई लाग्छ मधेसी मोर्चा पनि केही लेनदेनका हिसाबले केही जिम्मा आयोगलाई जिम्मा दिएर केही विषयहरू केही पछि लिने गरी पनि माइन्ड मेकअप त्यसरी बनाउनु पर्ने हुन्छ। त्यो धरातलमा उहाँहरू पनि छ। पुरैका पुरा हामीले भनेको जस्तै हुनुपर्छ भन्नेतिर सोचिरहेको अवस्था मैले देख्दिनँ अहिले, होइन। र भर्ने भने मानसिकता त्यो देखिन्छ र त्यसका लागि यस्तै मिडियाहरूले सामाजिक सञ्जालमा सकारात्मक धारणाहरू तयार धरातल तयार हुँदै गयो भने छिटोभन्दा छिटो देशलाई निर्वाचनमा लान सकिन्छ।
अहिले चाहिँ सबै मिल्नुपर्छ भन्ने त्यो मानसिकता सबैमा देखियो।
धेरै एक महिनाभित्र भन्नुभयो नि ऐनहरू पारित गर्न मलाई धेरै जटिलता देख्दिनँ मैले। जुन स्पिरिटमा मैले यही छोटो अवधिमा मैले जो काम गरेको देखेँ, धेरै विधेयकहरू सजिलो ढङ्गले अगाडि बढाउन
अनि सजिलो ढङ्गले त यहाँले भन्नुभयो, यस्तो लाग्थ्यो कि जति बेला यो अहिलेको सरकार बन्दै थियो त्यति बेला त्यो 10-15 दिनभित्रैमा बनिसक्छ भने जसरी नै सबै कामहरू फत्ते भइसक्छन्, संविधान संशोधन पनि भइसक्छ, अरू जे जे कानुनहरू बन्ने हो त्यो पनि अगाडि बढिसक्छ भने जस्तो गरी नेताहरू प्रस्तुत हुनुभएको थियो।
त्यस्तो हामीले त्यस्तो यहाँलाई म उदाहरण दिन्छु। सरकार बन्ने बित्तिकै जो मधेसी मोर्चाको गुनासाहरू थिए स्टेप बाई स्टेप 10-15 दिन होइन कि स्टेप बाई स्टेप त्यो पूर्ति गर्दै गएको यो सरकारले देखिराख्नु भएको छ। र उहाँहरूले सन्तुष्टि आफैले बोलेको मैले सुनेको छु, होइन, सन्तुष्टि लिएको, आत्मसन्तुष्टि लिएको मैले देखेको छु। र यो कुरा संशोधनको विषय बहुमतले गर्ने कुरा होइन, त्यो एउटा औचित्य भन्ने छ नि प्रतिपक्षले, त्यो औचित्य नै देखाएर हामीले गर्ने कुरा हो। र त्यो धरातल तयार गर्न, औचित्य साबित गर्नका लागि हामी त्यो धरातल तयार गर्नै पर्ने हुन्छ। त्यसका लागि केही समय लियो नै। र अहिले जुन छलफल जुन ढङ्गले चलिरहेको स्थिति छ त्यो विगतमा थिएन, त्यो 10-15 दिनको एक महिनाको स्थितिमा त्यो थिएन, थोरै टकराव थोरै दूरी नेतृत्वहरूमा थियो।
सन्तुष्टि भन्दा पनि अहिले मधेसी दलहरूमा चाहिँ एक किसिमको शङ्का उपशङ्का त्यो बढेरै होला, चेतावनी समेत आउन थालिसक्यो। सरकारले दिएको समर्थन नै फिर्ता लिन पनि अब पछि पर्दैन है, अब पनि ढिलाइ भयो भनेदेखि भनेर एकातिर त्यो भन्नुभएको छ। अर्कातिर उहाँहरूमा शङ्का कसरी भयो भने जुन यो महाअभियोगको विषय आयो, जुन नागरिकताको सवाल जसरी पछिल्लो समयमा सार्वजनिक भयो, यसले चाहिँ अल्मल्याउनका लागि र त्यो संविधान संशोधन लगायतका विषयलाई चाहिँ पर धकेल्नका लागि यो भइरहेछ भन्ने त्यो शङ्काका कारण चेतावनी समेत दिइसक्नु भयो।
होइन, हामी चेतावनीलाई यसरी बुझौँ न, हामीले प्रष्ट हेरौँ कि यो उहाँहरूले पनि बुझ्ने कुरा हो। मतलब हामी प्रधानमन्त्रीलाई छनौट गर्यो र प्रधानमन्त्री यसप्रति केही संशोधन गर्नुपर्छ, यो रामायण भारत हामीले गरिदियो रामायण भारत नै भइहाल्यो भन्ने छैन, क्या के विचार गर्न सकिन्छ, के चिजहरू मिलाउनुपर्छ, त्यसमा प्रधानमन्त्री जहिले पनि प्रधानमन्त्री नहुँदा पनि त्यो भूमिका हुनुहुन्थ्यो उहाँ।
होइन। त्यसैले उहाँलाई जो भोट हाल्न चाहिँ उहाँहरूले प्रधानमन्त्रीको निर्वाचनमा आउनुभयो र उहाँहरूले एउटा विश्वास दिलाउनु भएको थियो कि केही न केही तपाईँहरूको जो जायज तर्कहरू छ, तथ्य सहितको तर्क छ, त्यसलाई मैले भूमिका बनाएर एउटा साझा मिलन बिन्दुमा सबैलाई ल्याउने प्रयास गर्छु भन्ने आश्वासन उहाँहरूलाई दिएको। किनकि यो सरकारले अब दुई तिहाईले जे जे भन्छ मधेसी मोर्चाले त्यो पास गरिदिन्छ भन्नेतिर यो सरकारले, यो नेतृत्वले भनेको पनि होइन र उहाँहरूले पनि त्यो बुझाइराखेको होइन। यो त दुई तिहाईले पास हुने कुरा हो, यो बहुमतले हुने कुरा होइन। त्यो उहाँ सोझै दर्ता गराउँदैमा त्यो हुने कुरा होइन, उहाँहरूले स्वयं त्यो बुझिरहेको कुरा छ र प्रतिपक्षलाई सहमतिमा ल्याउनलाई एउटा धरातल तयार गर्नै पर्ने हुन्छ, औचित्य जो खोजिरहेको थियो औचित्य साबित गर्नै पर्ने हुन्छ र मात्रै एउटा मतलब संशोधनको प्रक्रिया सहज ढङ्गले र दुई तिहाई मतले पारित हुन्छ। यो विषय उहाँहरूले पनि बुझेको हो। अब थ्रेट गर्ने, धम्की दिने यो हामीलाई दिएर त मात्रै पुग्दैन, यो मतलब राष्ट्रलाई दिएको भन्ने बुझ्नुपर्छ होइन। यो मतलब प्रधानमन्त्री प्रचण्ड भयो भने यो जटिलता होइन हुने र अरू आयो भने नहुने कुरा होइन, यो त राष्ट्रको लागि समस्या हो। त्यो भएर उहाँहरूले पनि यो कुरा बुझिराख्नु भएको छ। उहाँहरूलाई अब आन्दोलनमा भएकोले आन्दोलनको भाषा थोरै बोल्नु स्वाभाविक हो होइन, तर निर्वाचित गरिएको हिसाबले होइन, बहुमतको हिसाबले हुने कुरा होइन र एउटा धरातल प्रधानमन्त्रीलाई, नेतृत्वलाई धरातल तयार गर्न मेहनत गर्नै पर्ने हुन्छ भन्ने उहाँहरूले पनि त्यो महसुस गरेको, नत्र भन्ने बित्तिकै भनेर जाने कुरा हो र ए भन्थ्यो अनि गइहाल्थ्यो, त्यो त छैन नि त। उहाँहरू पनि त्यो गम्भीरताले लिएको छ नि, महसुस गरेको छ नि त।
अहिले यो जुन संविधान संशोधन लगायतका अन्य केही विषयहरूमा भारतले अलि दबाब दिइरहेछ सरकारलाई भन्ने सुनिन्छ, तपाईँ अलि प्रष्टसँग बोलिदिने मान्छे, भनिदिनुहोस् न, भारतको दबाब हुँदो रहेछ के छ?
हजुर, यो हामीले जुन ढङ्गले भारतलाई हरेक समस्यामा हामी मोच्ने गर्छौँ, हामी आन्तरिक रूपमा हामी कति सबल छौँ, हामी कसरी आन्तरिक समस्यालाई मध्यनजर गर्छौँ, त्यसमा अरूको हस्तक्षेप चाहिँ हामीले मतलब स्वीकार गर्ने अस्वीकार गर्ने विषय हामी कतिको सबल, हामी भित्रै आफ्नो समस्यालाई मिलाउन हामी कतिको नेतृत्वदायी भूमिकामा छौँ र जो नेतृत्वदायी भूमिकाबाट पन्छिनेहरू जो हुन्छ नि, आन्तरिक समस्यालाई मिलाउने सवालमा नेतृत्वदायी भूमिकाबाट पन्छिनेहरूको यो आवाज हुन्छ। भारतले हस्तक्षेप गर्यो, हिजो हामी यसरी नै मतलब केही जटिलता आयो भने भारतले हस्तक्षेप गर्यो, उसले कोही चलखेल कसरी गर्छ? जब तपाईँ आन्तरिक समस्यामा घरमा झगडा भएपछि अरूले खेल्न थाल्छ नि त। हामी घरमै झगडा नहुन दिने, एउटा हामी नेतृत्वदायी भूमिका खेल्न सक्यो भने अरूले यहाँ चलखेल गर्न सक्छ?
भनेपछि अहिले त्यो खालको दबाब छ कि छैन सरकारलाई?
दबाब हामीले त्यो दबावको रूपमा महसुस गरेका छैनौँ।
सल्लाह
सल्लाहको रूपमा पनि अरूले के सल्लाह, अरूको सल्लाह होइन, मैले के भने त्यसलाई त्यो कोणमा जानुहोस् न। आन्तरिक जटिलतालाई चिर्न हाम्रो नेतृत्वदायी भूमिका छ कि छैन? जुन जुन पार्टीको हामी नेतृत्व गर्दैछौँ त्यो आन्तरिक समस्या घरको झगडालाई मिलाउनमा हाम्रो नेतृत्वदायी भूमिकाबाट हामी पन्छी।
ठिक छ, मिलाउनका लागि घरभित्रै मिल्नुपर्छ होइन, यो राम्रो कुरा हो। तर म यति सोधिरहेको छु कि जुन यहाँकै नेताहरू पनि पहिला भन्नुहुन्थ्यो, अहिले त अब खासै सरकारमा गइसकेपछि त्यति सुनिएको छैन। अघिल्लोपल्ट पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गर्दा पनि विदेशी प्रभुको जुन एक किसिमको दबाब भनेर जसरी भन्नुभएको थियो, अहिले चाहिँ त्यो खालको दबाब छ कि छैन सरकारलाई?
हजुर, मैले भने हामीले त्यो दबावको रूपमा महसुस गरेकै छैनौँ कहिले, र एउटा कसैले कुनै सद्भावको रूपमा हामीलाई केही जिज्ञासाको रूपमा कसैले केही भन्छ भने त्यसलाई पनि हामीले अन्यथा लिएका पनि छैनौँ।
कि सरकारमा बसेर दबाब छ भन्नलाई अलिकति अप्ठ्यारो भएका कारणले त्यो बोल्नु भएको?
होइन, सरकार मैले त्यो फिलै गरेको छैन। मैले काम गराएको सन्दर्भमा मलाई कसैले दबाब दिएको, कसैले यसो गर त्यसो गर भन्ने मैले फिलै गरेको छैन होइन, र त्यो मैले पाएको छैन। अनि वाहियातको दबाब मलाई दियो भनेर भन्नु मिल्छ?
तर नेताहरू सधैँ भन्छन् त, खालि भन्छ नि विदेशीको दबाब छ होइन, विदेशीको दबाबमा यहाँ जे हुन्छ त्यो भइरहेछ भनेर भन्छन्।
यो मैले जुन कोण यहाँ बोले नि, मैले भने तपाईँको घरभित्रको समस्यामा नेतृत्वदायी भूमिका भएन भने, घरभित्रै कोलाहल भयो भने त्यहाँ हस्तक्षेप गर्ने भूमिका बाहिरबाट हुन्छ, खेल्ने भूमिका हुन्छ। त्यसमा हामी कति चनाखो छौँ त्यो आफ्नैतिर हेरौँ, होइन, आफ्नैतिर हेरौँ,
भनेपछि यस्तो हो, हाम्रै आफ्नै कारणले गर्दा एक किसिमका दबाबहरू चाहिँ छन्।
आफ्नै कारणले खेल्ने मतलब ठाउँ हामीले दिइरहेका छौँ। हामी जुन जुन पार्टीका नेतृत्वहरू छौँ त्यो गम्भीर भयो भने हाम्रो आफ्नो समस्या, हामी यहाँको जनताको जुन जुन तबका छ त्यसप्रति इमान्दार छ कि छैनौँ त्यतातिर सोच्यौँ भने, इमान्दारीपूर्वक सोच्यौँ भने मलाई लाग्दैन जो कि अरूले खेल्ने मौका यहाँ पाउँछ। र खेल्ने भनेको एउटा देशलाई मात्रै, भारतलाई नभनौँ, यहाँ अन्तर्राष्ट्रिय ध्रुवीकृत जो शक्तिहरू छ सबैले खेल्छ नि, होइन, सबैले खेलिरहेको छ। मलाई लाग्छ हामी भारत नजिकबाट देख्छौँ, बाहिरकोले जो शक्तिशाली देशहरू छ यहाँ कुन ढङ्गले खेलिरहेको छ, होइन, कुन ढङ्गले खेल्न खोजेको छ, हरेक प्रक्रियामा, चाहे शान्ति प्रक्रियाका विषय हुन्, होइन, यहाँ हामीले देख्यौँ नि त कुमार लामालाई कसरी समातिया छ। हामी आफ्नो देशमा मिलेर सबै गएका छौँ, तर यहाँ कुमार लामालाई समातिन्छ, भोलि कुनै नेतालाई हल्ला उठाइदिला, यानि कि हामी भारतलाई मात्रै हेर्छौँ कि अरू कतिको को होइन, हामी अरूतिर फर्केर हेर्दैनौँ। मतलब बाहिर चाहिँ साँठगाँठ बढाउने, ठुला शक्तिहरूसँग साँठगाँठ बढाउने र यता चाहिँ टकराव राष्ट्रवादी देखाउनका लागि त्यस्तो आफ्नो ढोङ रच्ने, यो चाहिँ राष्ट्रवादी होइन। हामी स्वतन्त्र भएर यहाँ कति जनताप्रति इमान्दार छौँ त्यो सोच्न सक्यो भने मलाई लाग्छ भारतले के गर्यो, कसले के गर्यो, होइन, त्यतातिर हामी बढी उद्धत हुने छैनौँ, त्यतातिर सोचौँ भन्ने मलाई लाग्छ।
भनेपछि यहाँको जुन कुरा बुझ्दाखेरि त्यस्तो खालको दबाब खासै महसुस गर्नुभएको छैन यहाँहरूले। अब यो यहाँहरूलाई एउटा आरोप सरकारलाई हुन्छ नि, या मन्त्रीहरूलाई, प्रधानमन्त्रीलाई, अहिलेको सरकारको नेतृत्व गरिरहेका जो व्यक्ति हुनुहुन्छ, भारत परस्त हैन, लम्पसार नै परिरहेको छ भारतसँग भन्ने यो आरोप छ, के भन्नुहुन्छ?
अब यो मैले जुन कोणले कुरा उठाए, मलाई लाग्छ राष्ट्रलाई राष्ट्र निर्माणमा जो चतुर नेतृत्व हुन्छ, राष्ट्रप्रति आइरहेको समस्यालाई कसरी झेल्ने त्यो चतुर नेतृत्वैबाट हुन्छ र उसको त्यो चाहिँ भूमिका खेल्न सकेन भने हामीलाई लाग्छ नेतृत्वप्रति जो आरोपहरू, एट्याकहरू भइरहेको छ राष्ट्रलाई यस्तै, मतलब हामी शान्ति प्रक्रियालाई अगाडि बढाउँदै गर्दा यस्तै हाम्रै तबकाबाट पनि बाहिरबाट पनि जो क्रान्तिको नाउँमा मात्रै क्रान्तिकारी उग्र क्रान्तिकारी रूप देखाउने तर त्यसो सिनको पनि भाँच्न नसक्नेहरू यस्तै नेतृत्वप्रति एट्याक गर्ने खालको स्थिति थियो शान्ति प्रक्रियालाई अगाडि बढाउँदै क्रममा। र चाहिँ एउटा गम्भीरता राष्ट्रलाई बचाउनुपर्छ मुख्य भूमिका त्यो हुँदा मलाई लाग्दैन कि लम्पसार होइन, अन्तर्राष्ट्रिय जो शक्ति ध्रुवीकृत मैले जो भने जुन ढङ्गले भइरहेको छ र नेपाल आफ्नो मतलब कहाँ कति खेल्न सकिन्छ, यहाँ हरेक शक्तिहरू यो कमजोर देश भएर जसरी खेलिरहेको छ त्यसमा कुनै न कुनै आफ्नो अगाडि आफ्नो देशलाई अगाडि बढाउनका लागि भूमिका खेलेको जसले मतलब नेतृत्व छ त्यसैमाथि त्यो एट्याक गर्नु मलाई लाग्छ उसको बालकपन भनौँ न एउटा त्यसको चेतनामा न्यूनता हो। त्यो चेतनाबाट त्यो हाइटबाट त्यो बिन्दुबाट सोचिरहेको छैन, मलाई त्यो महसुस हुन्छ। किनकि जुन हामी देख्छौँ नि हिजोका जुन स्थितिमा यो देश थियो र जुन अहिले हामीले गर्न खोजेका छौँ त्यसमा जो आउने व्यवधानहरूलाई छल्ने किसिममा जो नेतृत्वदायी भूमिका दिइरहेको छ त्यसमा सबैको सहयोग भयो भने मलाई लाग्छ हाम्रो राष्ट्र निर्माण गर्न धेरै अप्ठ्यारो पर्दैन।
अहिलेको सरकार नै एक किसिमको विदेशीले बनाइदिएको त्यो जुन धरातल हो त्यो धरातलमा टेकेर बन्यो भन्ने खालको आरोप छ। यो आरोपै आरोप मात्रै हो या आरोप लगाउनेहरूले यो हुन्छ नि आरोपका लागि मात्रै लगाएका हुन्, के हो यो चाहिँ?
जो कोही भए सत्तामा हट्ने बेलामा बन्ने बेलामा त्यो कुरा भन्दैनन्, हट्ने बेलामा त्यो कुरा भन्छ क्या। जो कसैले त्यो हाम्रो परम्परा यो मानसिकता बनेको छ। जब सरकार प्रचण्ड र केपी ओलीको सहमतिमा सरकार केपी ओलीको नेतृत्वमा बन्यो त्यतिखेर कसले बनाइदियो? त्यो त अहिले प्रचण्डले बनाएको सरकार हो र केही आफ्नो सीमित त्यहाँ सम्झौता म्यान्डेटहरू हुन्छ र अहिले प्रचण्ड बनेपछि होइन उहाँले नै बनाउन सक्थ्यो नि त, होइन केपी ओलीले नै उहाँलाई प्रचण्डलाई समर्थन दिएर बनाउन सक्थ्यो, त्यो धरातल थियो नि त, होइन किन गर्नु भएन त? राष्ट्रवादी नै हुन्थ्यो, हामीले नै बनाएको त उहाँहरूले नै बोल्न सक्थ्यो नि त, तर त्यो किन गर्नु भएन? अनि आफू चाहिँ झरेपछि यो भारतले बनाइदियो। सबैको आफ्नो आवश्यकता आफ्नो होइन एउटा मतलब भूमिका आफ्नो सोच हुन्छ।
हुन चाहिँ यो यहाँले भने जस्तै हुन्छ नि, सरकारबाट झर्ने बेलामा चाहिँ त्यस्तो खालको आरोप लगाउन मन लाग्दो रहेछ क्यारे।
लाग्दो रहेछ।
जस्तो अघिल्लो पटक पुष्पकमल दाहाल प्रचण्डले पनि सरकारबाट जुन प्रधानमन्त्री पदबाट राजीनामा दिने बेलामा अघिल्लो पटक त्यस्तै आरोप लगाउनु भएको थियो उहाँले पनि।
हजुर,
सबैमा त्यस्तो हुने रहेछ क्यारे यो चाहिँ, होइन?
होइन यो मैले भने नि यो चेतना जो विकास हामी भइरहेको छ, हामी त आन्तरिक समस्यासँग टकराव लिएका थियौँ, यो सबैलाई थाहा छ। र उहाँले त्यो आन्तरिक समस्यामा एउटा कर्मचारीलाई कसैले कुनै सरकारले कारवाही गर्छ भने त्यसलाई पोजिटिभ हुनु लिनुपर्छ भनेर एउटा धारातल तयार भएन। त्यतिखेर एमाले पनि हाम्रै सरकारमा थियो, उसले पनि सपोर्ट गरेन र त्यो मान्यता भनेको त्यो त एउटा जुन कुनै सरकारले पनि यो निर्णय गर्न सक्छ, कुनै कर्मचारीप्रतिको निर्णय। त्यहाँ राष्ट्रपतिबाट समान्तर सरकारको एउटा भूमिका देखायो र त्यहाँ उहाँलाई इच्छा त्यहाँ भएन र त्यसमा त्यतिखेर यो निर्णय होइन एउटा राष्ट्रको लागि थियो भने त्यतिखेर राष्ट्रवादी नेतृत्व किन देखाएन, पल्टियो किन?
त्यो एउटा पाटो हो होइन, त्यो एउटा पाटो हो।
हामीले त्यो होइन एउटा
तर त्यहाँबाट हुन्छ नि सरकारबाट बाहिरिने बेलामा चाहिँ दाहालले पनि भन्नुभएको थियो विदेशी प्रभुले यो गरे त्यो गरे भनेर भन्नुभएको थियो त्यति बेला।
होइन होइन हामी होइन अब कतिको के बोल्नु भयो होइन।
अहिले अब जस्तो एमालेका नेताहरूले यहाँहरूलाई त्यो आरोप लगाए, अब यहाँहरूको पनि छोड्ने दिन नजिकिँदैछ, अब त्यही आरोप त होला नि फेरि।
हजुर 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 होइन, हामी त त्यसरी आरोप भन्दा पनि अब यो छोड्ने चाहे बस्ने यो त हाम्रो उको विषय होइन। जति आवश्यकता हुन्छ हामी त्यति गर्छौँ होइन। र कति महिना बस्यो, कति दिन बस्नुपर्छ होइन, यो त अहिलेको जो होइन संविधानमा प्रावधान छ सरकार बनाउने गिराउने त्यस हिसाबले यो भइरहेको प्रक्रिया नियमित प्रक्रिया अन्तर्गत होइन।
कति दिन सरकारमा बस्ने भनेर एक किसिमको बाहिर चाहिँ आएको छैन, तर भित्री रूपमा चाहिँ एक किसिमको सहमति छ अरे होइन।
यो हाम्रो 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 सोचले भन्दैन हामी होइन होइन हामी त्यसरी होइन, हामी त्यो त्यस्तो भलाइ बाहिर राखेको छ, त्यो थेगो राखेको छ बाहिर, त्यो हामीले अन्यथा त्यसलाई जाने होइन।
कति महिना, 9 महिनाको कुरा छ क्यारे, कति महिना त बितिसक्यो फेरि।
कुनै पनि सरकारले काम के के गर्ने होइन, चाहे हामी सबै राष्ट्रिय सहमतिको सरकार बन्न सक्छ भोलि, त्यसमा काम के के गर्ने, हामी राष्ट्रिय आवश्यकता के के हो त्यसलाई पूर्ति गर्न सक्ने कि नसक्ने होइन, यो विषय मुख्य हो कि सरकारको लागि। अहिले निर्वाचनको विषय भयो, शान्ति प्रक्रियाको विषय भयो होइन, यो विषयहरू यो सरकारको लागि अहम महत्त्वको विषय हो र यसमा हामी काम गर्न त्यो काम दिशातिर उद्धत छौँ। यो सरकार धेरै होइन दीर्घकालीन रूपले यही हुनुपर्छ भन्ने पनि मानसिकता छैन र मतलब आवश्यक पऱ्यो भने छोड्न पनि पर्छ भन्नेतिर पनि सोच्नुपर्छ होइन।
छोड्न त परिहाल्यो, जुन 9 महिना भनेर जुन बाहिर भनिएको छ त्यसमा केही सत्यता छ कि यो छैन?
होइन त्यो त होइन, त्यता 9 महिना समय नै समय तालिका यसरी जो बाहिर थेगो बनाइरहेको छ यसरी नलिउँ, किनभने कामको विषयमा कामको सवालमा हाम्रो कामहरू 6 महिना भित्रै सक्यो भने त झनै राम्रो होइन।
यो के हो यो चाहिँ?
के कामहरू छ नि त्यो जिम्मेवारी
के के काम सकिसकेपछि चाहिँ यो नेतृत्व हस्तान्तरण गर्ने भन्ने सहमति भएको छ कि
मैले भने त्यो हामीले त्यसमा जटिलतामा छैनौँ के, नेतृत्व कसलाई राख्ने नराख्ने त्यहाँ जटिलतामा छैन। कामहरू कसरी मतलब सफल बनाउने, निर्वाचन सम्बन्धी काम, संविधानका कार्यान्वयन सम्बन्धी काम र शान्ति प्रक्रिया सम्बन्धी काम, यी कामहरूलाई कसरी मतलब हल गर्ने र नेतृत्वका लागि यहाँ समस्या छैन भन्ने मलाई लाग्छ।
नेतृत्वका लागि समस्या छैन भन्ने लागे पनि त्यो समस्या त बारम्बार देखिन्छ होइन, देखिरहेकै हो।
हजुर हजुर, त्यो त धरातल तयार त्यस्तो हुन्छ र त्यो भइहाल्छ।
अब फेरि पनि त्यही सोधेँ जस्तो हुन्छ नि, यो अहिलेको नेतृत्व हस्तान्तरण गर्ने, काङ्ग्रेसलाई हस्तान्तरण गर्ने भन्ने सहमति त भए हो क्यारे होइन?
हजुर हजुर, यो अब नेतृत्व हस्तान्तरण गर्ने विषय अब यो त मैले भने नि, यो
त्यो त भएको छ नि होइन? एकदम प्रष्ट छ भनिदिनु न, त्यो काङ्ग्रेसलाई सरकारको नेतृत्व हस्तान्तरण गर्ने भन्ने कुरो केही छ कि छैन?
मैले यहाँ नेतृत्वको समस्या छैन, नेतृत्व गर्ने काम गर्ने समस्या, के के काम हल गर्ने भन्ने समस्या छ। मैले यो कोण भने नेतृत्व हस्तान्तरण गर्ने सवाल मैले यहाँ त्यो कोणले बोलेको होइन, त्यहाँ समस्या छैन। जो कसैले नेतृत्वमा आएपछि यो कामहरू गर्ने भनेको छ।
समस्या छैन, यति समयपछि हस्तान्तरण गर्ने भन्ने त्यो अलिखित सम्झौता भएकै छ, त्यो भएर पनि त्यति समस्या ननिस्किएला भन्ने यहाँको बुझाइ।
त्यो मैले भने नि होइन, यति समय कसै जसो तसो बिताऊ र होइन फेरि अर्को नेतृत्व यो समय यति समय बिताऊ भन्नेतिर छैन क्या। म्यान्डेट काम यति यति काम हामीले गरेर जानुपर्छ भन्ने छ।
तपाईँहरूको यो अहिलेको सरकारले के के काम चाहिँ गरिसक्ने भन्ने र त्यो कुरो भएको छ र नेतृत्व हस्तान्तरणको कुरा ठोकिन त त्यहीँ ठोकिन्छ, के के छ मोटामोटी काम चाहिँ के के सक्नेछ?
त्यस्तो छैन। मुख्य मोटामोटी मैले यो कामहरू शान्ति प्रक्रियाको विषय सुनिसक्नु भएको छ, निर्वाचन सम्बन्धी विषय, संविधान कार्यान्वयनका जो जटिलता बाध्यात्मक परिस्थितिहरू छ त्यसलाई हल गरेर जाने विषय हैन, यो विषय मोटामोटी रूपमा यही हैन नेतृत्वको सवालमा अब जसरी थेगो बनाइरहेको छ नि त्यो त्यसरी हामीले त्यो मान्यतालाई स्थापित गर्दा त्यति उचित होइन।
भनेपछि यो संविधान संशोधन गर्ने, यो जुन चुनाव गर्ने चैतभित्रमा, त्यसपछि चाहिँ छोड्ने भन्ने कुरा हो।
किनकि मैले भने नेतृत्व छोड्नलाई समस्या छैन क्या त, होइन?
होइन, समस्या त छैन यहाँले भने जस्तो समस्या छैन, तर त्यो कुरो चाहिँ त्यस्तो हो।
यति ए होइन, काम गर्ने जो कोही नेतृत्वमा आएपछि यो काम गर्ने भनेको छौँ क्या मैले। यो कोणले बोलौँ न, होइन, जो कोही आयो, होइन, कोही नेतृत्व यो कामहरू गर्ने भन्ने एउटा
होइन, बाहिर सुनिएको कुरा अलिकति प्रष्टसँग बोलिदिनु होला कि भनेको अलिकति प्रष्टसँगै भनिदिनु भएन कि यहाँले।
होइन, प्रष्टै हो कि हामी यो कुन कोणले भन्दैछौँ भने जो कोही नेतृत्वमा आयो भने यो कामहरू गर्ने भनेको छौँ, होइन, जो कोही होस्। तर कसरी जसो तसो बिताउने, होइन, 9 महिना बिताउने, 6 महिना बिताउने, त्यतातिर मानसिकता छैन। जो कोही नेतृत्वमा आयो भने यी कामहरू चाहिँ जसरी पनि गर्नतिर उद्यत हुने।
त्यसो भए अन्त्यमा भनिदिनुहोस्, यो सरकारले, पुष्पकमल दाहाल नेतृत्वको यो सरकारले के के काम गर्छ अब आफ्नो कार्यकालमा, मुख्य मुख्य काम?
हजुर हजुर हजुर, मुख्य मुख्य काम भनेको अब निर्वाचनको अहिले मुख्य काम हामी देख्दैछौँ। संशोधन प्रक्रिया अब केही दिनमा अगाडि बढ्ने नै छ। त्यसमा एउटा धरातल राष्ट्रिय सहमति काम गर्ने कुरा हुन्छ, होइन। र अहिले हामीले विगतमा एउटा जटिलता के देखाएको थियो भने थोरै दिन अगाडि नै एउटा बाध्यात्मक परिस्थिति थियो कि उच्च अदालतको स्थापना हुन सक्छ कि सक्दैन भन्ने ठुलै भ्रम थियो कि ठुलै विज्ञहरूबाट मैले त्यो अन्तर्वार्ताहरू उहाँहरूको सुन्दा मलाई कता कता चिसो पसेको थियो कि के हुन्छ हुँदैन, यो अब गर्न सक्ने कामै होइन भनेर यसरी प्रस्तुत हुन्थ्यो कि माहौलै अर्कै बनाएको थियो। बाध्यात्मक अशुद्धिभित्र गर्ने कुरा थियो नि त, त्यो हुने कुरै होइन। अब कहाँ उच्च अदालत स्थापना हुन सक्छ, त्यसको ठाउँ किटान गर्ने कुरा हो, अनि इजलासहरूको ठाउँ तोक्ने कुरा हो, होइन, यी ऐनहरू ल्याउनु पर्ने कुरा हो, यस्तै लागेको थियो क्या, होइन। निर्वाचन सम्बन्धी अहिले जो चलिरहेको छ नि चर्चा, हुन्छ कि हुँदैन, अब त 10 दिन बाँकी छ, कसरी ल्याउन सक्छ र यसरी चर्चा थियो क्या। हामी ल्यायो नि त, 10 दिन 15 दिनभित्रै ल्याइदियो नि त, ल्यायो नि त। हो, त्यसको ऐनहरू पनि फेरि शानदार ढङ्गले आयो, अदालत सम्बन्धी ऐनहरू, होइन, र सबैले स्वीकार गर्यो, त्यो प्रशंसा हाई गर्यो त्यो, होइन। समानुपातिक समावेशी न्यायपालिकाले पनि स्वीकार गर्यो, होइन। भनेपछि एउटा सबैतिर पोजिटिभ धारणा बनेर उच्च अदालतको ठाउँ किटान सबैभन्दा जटिल थियो। यो सदरमुकामसँग मनोविज्ञान जोडिएको विषय थियो र त्यसमा के न के हुन्छ भने जस्तो परेको थियो, यो गर्नै नसक्ने भने कतिपयले मलाई त व्यक्तिगत रूपमा भेटेर बधाई दिनुभयो, ल त्यो त हामीले सोचेकै थिएन यसरी सहज ढङ्गले ल्याइदिनुहुन्छ। र मलाई लाग्छ त्यो सबै इच्छा शक्तिमा भर पर्छ र जुन सहज ढङ्गले भयो मलाई झन् विश्वास बढेर गयो। यति होइन, यो यति सहज ढङ्गले र निर्वाचन सम्बन्धी जति एउटा शङ्का उपशङ्का छ नि, मलाई लाग्छ यो सहज ढङ्गले हुनुहुन्छ र त्यो इच्छा शक्ति सबैमा म देखेको छु, होइन। सबै नेतृत्वहरूमा अहिले यो निर्वाचन गराएर जानुपर्छ भन्ने इच्छा शक्ति भइसकेपछि काम टेक्निकली के गर्ने, कति महिना लाग्छ, यतातिर सोच्दै नसोच्ने कि एक महिनाभित्र सम्मै सकिन सक्छ।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अजय शङ्कर नायकसँग। आजका लागि एसटिभी च्याट यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।